दिएको छु। आजसम्मको साथी छ।
तपाईँ चाहिँ होइन, सुन्नु न एकछिन, तपाईँ चाहिँ कहाँको सेलिब्रेटी हो भन्ने के ल भन्नु त, मैले बुझिनँ क्या।
तिमी जाऊ यार, डिस्कस नगर मसित, बिल्कुल जाऊ। मेरो मुख खराब भयो भने मैले चाहिँ उल्टा सिल्टा बोल्छु, जाऊ बिउ, मसित नखेल आज।
खै बोल्नु त कुन उल्टो सुल्टो तपाईँ कस्तो हुँदो रहेछ?
उसको बारेमा बोल्यौ भन्ने हो नि म चाहिँ तिमीसित खेल्दिनँ। मैले अझ पनि प्यारोसित तिमीलाई सम्झाएको छु होइन, उसको बारेमा नबोल, अरू कुरा गर, उसको बारेमा नबोल, बस त्यति भनेको छु मैले। अरू कसलाई सरी भन्ने?
तपाईँ पनि सरी भन्नु, टिभीलाई सरी भन्नु।
तिमीलाई सरी भन्छु, राजालाई सरी भन्छु, त्यसलाई भन्दिनँ मैले। त्यसलाई मैले कुनै पनि हालतमा मैले भनिसकेँ, मैले एकतिर परिवार, एकतिर चाहिनु पर्यो रिलेटिभ, एकतिर समाज, एकतिर माइलो दाइ। म त्यस्तो मान्छे हुँ कि मेरो स्वाभिमानमा ठेस पाउँछु भने नि मैले सबैलाई बाहिर किनार लागिदिन्छु। म त्यस्तो, मेरो स्वाभिमानलाई ठेस त मैले पुग्नै दिन्न। हेर, म झुक्नु भनेको त्यससित, मैले माफी माग्नु भनेको मेरो स्वाभिमानलाई ठेस पुग्ने, त्यो काम मैले मेरो गर्दन काटीलाई मैले गर्दिनँ। हेर बस।
अहिले आएर त्यहाँ टिपीले लाइन हान्यो भने त ओइ भाइ भन्नुहुन्छ नि त, पठाइदिउँ टिपी यहाँ छ भने जाऊ त उता
पर्दैन पर्दैन, मलाई केही हान्न पर्दैन, किन हान्न पर्यो मलाई? लाइन
लाइन हानिदिउ त।
पर्दैन, केही हान्न पर्दैन मलाई, बस त्यति। अब आइन्दा मैले गाली गर्दिनँ दाइ, सरी भने मात्रै हुन्छ। आइन्दा मैले तपाईँलाई केही गाली गर्दिनँ, अहिले गरेकोमा सरी भन्ने मात्रै हुन्छ, अरू केही गर्नु पर्दैन।
म अब टिपी सुत्यो होला कि म बेलुका उठाएर म कुरा गर्छु ल, तपाईँ कुरा गर्नु ल, सरी भन्नु।
अरे यार बिउ, मेरो आमाको गाली उसले दियो छ मलाई, अनि मैले सरी भन्ने? मलाई के भनेको थाहा छ तिमीलाई? मैले त उसको आमा बाउलाई गाली त दिए छैन, मैले त यति भने कस्तो संस्कार सिकाएर रहेछन् भने। त्यो त एउटा नर्मल कुरो हुन्छ, त्यसले त गाली चाहिँ मुखै छाडेको छ नि त, मैले कसरी सरी भन्ने ल भन त? त्यो मुख नछाडेका भए मैले भन्ने थिएँ। त्यो कुरो हुन्छ के, त्यो म मेरो गल्ती छैन के, म गल्ती भयो त झुक्छु के बिउ। आफ्नो गल्ती छ भने म सबै तिमीसित हिजो सरी, तिमीलाई सरी भने होइन, साइनेसित पनि सरी भन्ने, उसले पनि भन्यो होइन, सबैसित मिल्यो नि त। तर यसको एटिट्युड धेरै भयो के।
अब नाम नलिनु है उसको प्लिज भाइ, छोडिदिनु।
ल ल, अब त उसको नामै नलिने बस, सकियो।
हेर्छ
नरेश सुवेदीजी welcome छ, welcome छ। 1850 मागिसक्यो।
नराम्रो, उसलाई नराम्रो हुन्छ
बरु राजलाई जोडौँला अहिले, राजसित कुराकानी गरौँला।
नि त, काहीँ उसको पनि करियर छ नि त, उसको पनि हुन्छ, नराम्रो हुँदैन।
यता सुन, राजले मलाई केही गाली गरेका छैन होइन बिचरा, म खालि ब्लक गरिदिएँ, ठिक छ, त्यो ब्लक गर्न पाइन्छ, केही मुख त छाडेन नि। त्यसले त चाहिने आमाको गाली दियो कि यत्रो दाईलाई चाहिँ आमाको गाली दिने हो।
तपाईँको उसको फ्यामिली हेर्दा हुन्छ, सक्यो। किन कुरा गरेको तपाईँले? तपाईँ सर नबन्ने भए किन कुरा गरेको उसको?
अनि तिमीले किन त्यति सपोर्ट गरिएछौ त त्यससित फेरि?
अनि थाहा छ नि पहिला तपाईँले
त्यसैसित गएर खेल जाऊ, तिमी पनि त्यसैसित गएर गेम खेल जाऊ, गएर खेल जाऊ त, उसैसित गएर गेम खेल जाऊ, उसको सपोर्ट लिने भए उसैसित गेम खेल जाऊ गएर, उसको धेरै प्यार लाग्छ, माया लाग्छ तिमीलाई उसको, त्यति माया लाग्छ भने उसैसित गेम खेल भोलिदेखि मसित पर्दैन खेल्नु।
तपाईँ धेरै धम्की, तपाईँको धम्कीले मेरो तलको रौँ पनि उफ्रिन खुट्टाको, बुझ्नुभयो नि?
नउख्लै पार जाऊ, उसैसित खेल गएर जाऊ।
कति नै धम्की दिनु यार। सर मेरो म राजसँग खेल्थेँ, कति राम्रो गेम हुन्थ्यो मेरो।
धम्की होइन, खालि उसैका कुरा गरिछौ, खालि उसैका उसका कुरा नगर। उसले गाली दियो नि त मेरो, तिम्रा सामान्य गाली दिएर तिमीले लाइभ काटेको होइन, तिमीले आफै लाइभ काटेको हो कि होइन ल भन। त्यस्तो फेरि यता गेसमा ल्याएर पनि गाली गरौँ के, गेसमा ताने केटाहरूले त्यहाँ पनि गाली गरौँ। त्यस्तो गाली गराएको पनि एउटा साले साले भन्नु, एउटा ऊ भन्नु त्यो अलग हो, तर त्यस्तो फोहोरो गाली के, त्यो गाली त्यस्तो गाली निकाले मैले त सामान्य भए भन्छु, मैले अगाडि त हुन्थ्यो भने नि कोरवार म नै अगाडिका डाँट पक्कै निकालिदिन्थेँ मैले एकै पञ्चमा, त्यति दम राख्छु अझै पनि। त्यसले के सोचियो छ र मलाई?
उसको कुरा नगर्नु कि, उसको कुरा नगर्नु तपाईँ प्लिज। भयो, म कसैको छोरा हो, भोलि कसैको ज्वाइँ बन्छ होला, उसको कुरा गर्दै नगर्नु, डोमिनेट नगर्नु हुँदैन भयो, छोडिदिनु।
त्यसले पनि माफी माग्न पर्छ, मलाई गाली दिएको छ, मेरो बदनाम गरेको छ, चारौतिर त्यो भिडियो कुदाइदिन्छन्, अब चारौतिर फैलिन्छ, माइलालाई गाली गऱ्यो भने कति आगो बोल्छ हेर। अब मैले केही भन्दिनँ, तर भन्ने मान्छे अब पुरै अहिले मलाई नचिनिया को छ र? 77 जिल्लामा माइला दाइलाई नचिनिया को छन् ल भन त? हरेक जग्गामा कुदाइदिन्छन् त्यसको। अब त्यसलाई त बच्ने उपाय एउटै छ, आएर माफी माग्छ।
नगर भनेको होइन, तपाईँ सुन्नु न, तपाईँ एउटा टिकटकमा होस्ट हो कि डन हो भन्नु त?
तर मलाई गाली गरेपछि म डन पनि बन्न सक्छु। मलाई गाली गरेपछि, मलाई अपमान गरेपछि म मेरो स्वाभिमानको लागि म डन पनि बन्न पर्ने हुन्छ। म एउटा होस हो, शरीफ मान्छे हो, तर म माथि आपत आएपछि म जस्तो सुकै हदमा पनि उत्रन पर्छ। अगाडि तरबार लिएर लड्न पनि पर्छ उस्तै परे, अरू त कुरा छोडिदेऊ, अगाडि खुकुरी लिएर लड्न
डन हो है गाइज त। ओ my God, खुकुरीको कुरा आइसक्यो यहाँ। My God, social मिडियामा खुकुरी कुरा गर्ने तपाईँलाई अहिले छोप्छ नि फेरि मान्छेहरूले।
होइन होइन, त्यस्तो स्थिति आयो भन्ने कुरा के, छोरो मान्छे भएर हर जग्गा चाहिन पर्यो, एक्टिभ हुनुपर्छ।
खुकुरी कताबाट समात्नु थाहा छ तपाईँले?
छोरो मान्छे भएपछि हर जग्गा एक्टिभ हुनुपर्छ। डन भन्ने कुरो होइन के, उसले हामीलाई आमा बहिनीको गाली दिन पाइन्छ सामाजिक सञ्जालमा आएर? कसले अधिकार दियो त्यो कानुनमा चाहिँ नभए पुलिस केस लगाइदिने हो भने त्यो फस्छ, त्यसले चाहिँ आज जो गाली गरेको छ। तर मैले हिजो जो भनेको कुरामा म फस्दिनँ, त्यहाँसम्म भन्ने अधिकार हुन्छ। त्यसले आज जो गाली गरेको छ नि त्यो रेकर्ड यदि पुग्यो भने पुलिसमा हतकडी लगाइदिन्छ नि त्यसलाई।
तपाईँलाई चाहिँ कसले अधिकार दियो कि अर्काको छोराछोरी बसेको लाइफमा आएर अर्कालाई गाली गर्ने? हिजो त्यस्तो होइन नि त राम्रो। अब उसको कुरा ननिकाल्नु है, प्लिज। उसको फ्यामिलीमा इफेक्ट पर्छ के गर्छ, छोड्दैन।
ए बिउ तिमी जाऊ यार, तिमीले मुड उसैको सपोर्ट लिने रहेछौ, तिमी जाऊ उसैसित खेल, मसित नजोडियो भोलि आएर। म केही भन्न चाहन्न तिमीलाई, जाऊ तिमी, छोड मेरो मुड खराब नगर्नु।
हान्ने अभियान जानु गेटस
आज दुवैजना बिच्केका छन् के दिदी, कुरा नगर्नु के।
ब्लक हानिदिन्छ जाठोलाई,
भोलि कसैको गेस्टमा कुरा मिलाउनु पर्छ। आज दाइ पनि फायर छन्, थ्रिपी ब्रो पनि फायर छन् के।
ब्लक हानिदिन्छ। मेरो बिना म बिना कस्तो सपोर्ट पाउँदो रहेछ हेरौँला नि त म पनि गेममा।
अहिले छोडिदिनु के, आज केही नभन्नु, भोलि आउँछन् के गेस्टमा ल्याउनु पर्छ दुइटैलाई। सँगै सरी भनौँ न दुइटैलाई बरु, त्यो ठिक हुन्छ। दुवैजनाले सँगै सरी भन्ने।
डन आयो 60 वर्षको सही भन्ने, डन रे, मार्ने रे, काट्ने रे, खुकुरी बोक्ने रे।
तपाईँ 1 2 3 काउन्ट गर्नु, अनि दुइटैलाई सँगै सरी भन्न लाउनु पर्छ। नभए कुरा मिल्दैन जस्तो छ।
हेलो बुनु, आज नजोड्नु के, आज नजोड्नु है, के
हजुर,
आज दुइटै रिसाएका छन् कि।
अरे अलिक कुल भएपछि अनि जोड्नुहोस् है।
अहिले एकछिनमा म भन्छु जोड्नु भनेर, अनि
तपाईँ सम्झाउनै सक्नुहुन्न, उहाँ फायर भएको भाइ छ, अन्त कहाँ मिल्दैन नि त कुरा।
मैले एकछिनमा जोड्नु पर्छ,
अहिले भरेतिर जोड्नुहोस्, तपाईँले भनेको मान्नुहुन्छ माल्दाले पनि, अनि उहाँ हाम्रो ट्रिपीजीले पनि मान्नुहुन्छ के।
रेस्पेक्ट यो सिन्सियर गर्दा मैले कति टर्चर भोगेको छु मलाई मात्रै थाहा छ। म दुनियाँको ब्रोडमा गएर प्लिज नहेप होइन, यस्तो एजको मान्छे छ अलिकति सपोर्ट गर्नुपर्छ।
मैले हेरिरहेको हुन्छु।
हिजो भाइ मलाई कति गाली गऱ्यो भने त भन्छ राजकुमार, राजले त कस्तो राम्रो कुरा गर्यो, अरू मलाई कति गाली गर्यो त्यहाँ, तर मलाई गाली गरेको क्या प्लिज।
हो, राजाले त केही भनेको छैन।
त अब कसरी भन्ने हो सरी?
सुरमा सुर मिलाएर तालमा ताल मिलाएर सरी भन्नु।
अब फेरि तिमीले उसका कुरा गर्यौ भने फेरि मेरो पारा तात्छ, त्यहाँबाट फेरि त्यही भन्छु मैले कतिचोटि सरी भन्नु।
फेरि म पारा तात्नु दिन्न, ऊ राम्रो मान्छे हो क्या एकदमै।
उनका कुरा नगर्नु है अब,
अब तपाईँ होइन भोलि कुरा गराउँछु।
उसका कुरै नल्याउ, उसका कुरा नल्याउनु के, राजसित गरौँला। मैले राजसित सरी भन्छु, केही छैन। राज भनेको हाम्रो मित्र बराबर हो, साथी हो। तर उसित म किन झुक्ने? उसित न मेरो कुनै कन्ट्याक्ट छ, न कहिले ऊ तिम्रो थ्रु चिनेको हो मैले, न मेरो कोही ऊ छ साथी छ, न त्यससित म कहिले गेम खेलेको छु। अनि त्यस्ता मान्छे त म किन झुक्ने? मलाई झुक्न
भयो कि उसको नाम नलिनु, तपाईँ उसको बेइज्जत नगरिदिनु भयो चुप लाग्नु।
बेइज्जत त उसले मेरै गराएको छ, मैले के बेइज्जत गर्ने? मेरो यत्रो गाली गलोज गरौँ मलाई, अनि मेरो बेइज्जत भए होइन।
भयो कि
मेरो बारेमा पनि सोच न तिमीले, मेरो इज्जत छैन। त्यस्तो भन्ने हो भने त यहाँ के सोच्छन् भने बिउले उसैको सपोर्ट, यहाँ सबैले त्यही भने बिउले उसको सपोर्ट गर्ने रहेछ, तपाईँलाई त बिउले खालि युज मात्रै गरिया रहेछ भने यहाँ सबैले।
युज गर्दा तपाईँ मलाई कति पैसा पठाउनु भयो र युज गर्नलाई?
पैसाको कुरो नै, मतलब उसको सपोर्ट गरेपछि त मान्छेले त्यही भन्छन् नि त।
दाइसित खेल्ने, दाइसित रमाइलो गर्ने अनि उसको सपोर्ट गर्ने भन्छन् नि त।
युज गरेर कति पैसा पठाउनु भयो?
पैसालाई मात्रै युज गर्ने भन्ने कुरो हुन्न नि त। भन्दाखेरि बिरालाले मुसो खेलाउन्न।
तपाईँ त पायो भने जे पनि खेलाउनुहुन्थ्यो अझ। हो किन भन्नु त? हो किन? हो किन भन्नु त?
ल सबैले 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 गाइस सबैले double tap double tap double tap. यो कसको फोटो ल्याएर लगाइदिनु अगाडि?
चिन्नुहुन्न को भनेर ल। तपाईँ त कहिले श्रीदेवी भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ?
यसमा त पुरै हिरोइन देखिछ नै यहाँ, ठिक के हो गोल्जी टाइपको छ।
त्यो भनेर तपाईँ त फरक फरक देख्छ मलाई होइन? कहिले कहिले एउटा अर्को फोटो राख्छु र यसमा कस्तो देखेको छ हेर्नु ल। कहाँ गयो त्यो? कस्तो देखेको छ यसमा?
ठिक छ।
हो ठिक छ हो। यो कस्तो छ?
एकदम सुपर हिट,
हो सुपर हिट त मुभी हुन्छ नि त।
फ्यान्टास्टिक फ्यान्टास्टिक
के हो त्यो भने?
फ्यान्टास्टिक भनेको के हो?
के हो मलाई थाहा छैन। त्यस्तो हो।
ठिक छ, राम्रो छ। राम्रालाई राम्रो भन्नु पर्यो नि त, राम्रालाई नराम्रो भन्ने कुरो भएन होइन।
अनि तपाईँले त्यो फोटो कहाँ खिच्नु भएको अघिको?
त्यो फोटो यहीँ खिचेको जापानमा।
यो को?
मैले
यो को? यो को? यो डबल ट्याप।
तिम्रो जम्ले, तिम्रो जोडुवा, ए तिम्रो जोडुवा।
यो चाहिँ को? जमुला? होइन होला।
I am going to go there. नजाई गएको थियो भाइ।
यो को?
तिमी नै हो के?
म होइन हौ, तपाईँ नचिन्दो रहेछ।
को त फेरि?
Thank you.
Red level, thank you so much. खै 3600 जनाको ट्याप ट्याप आएन है केटा, खै के भयो? अलि ट्याप ट्याप गर्नु पर्यो है, डबल ट्याप। खै कोल नोट रिसार्ट भनौँ। सबले कमेन्ट कुदाएका छन्, सबले हाँसिएका छन्, सबले मजाक उडाएका छन्, खै ट्याप ट्याप छैन, के हो साथीभाइ?
अनि तपाईँ त ग्याङस्टर हुँदो रहेछ है, कस्तो डर लाग्यो मलाई।
अरे म कोही ग्याङस्टार होइन, कसले भनौँ ग्याङस्टार भने?
अहिले त खुकुरी भाला ल्याउँछु भन्दै हुनुहुन्छ त।
है तेरे भन्न खोजेको अर्थ हो छोरा मान्छेलाई त्यस्तो स्थिति पर्यो
ओ त्यसको उसको के उसको नाम नलिनु है।
होइन, ल्या होइन, छोरा मान्छेलाई त्यस्तो पर्यो भने पनि हामी चाहिँ
एउटा कुरा के सुन्नु, एउटा कुरा भनौँ तपाईँलाई, कसैले जड्या भन्दा के हुन्छ? ऊ त भर्खरको, उसले त केही पनि खाँदैन, तपाईँले त्यस्तो भन्नुहुन्न क्या। ल त्यस्तो नभन्नु, कसैलाई पनि त्यस्तो भन्नु हुँदैन कहिले पनि।
नखाने मान्छेले आएर चाहिँ ओए फलाना बानका ऊ भनेर भन्छ, त्यस्तो गाली दिन्छ।
ए भयो कि छ्या, उसको कुरा नगर्ने, ऊ छैन यहाँ, उसको कुरा गर्ने होइन।
राज आएको छ, राजलाई जोड,
कट गर्नु त।
राजसित कुरो मिलम, कट गर्न परेन यसलाई। तिमीले जोडा आउँछन् कि मसित छैनन्।
खोइ त गाइस राज छैन त। ए रहेछ त,
राज आयो भन्थ्यो त
म्याच खेलिरहेछ राज।
हो र अहिले जोडौँ ल त्यसो भए।
राजकुमार बिउ सिङ्गल बस भनिदिनु त गएर प्लिज। गाइस सिङ्गल बस भनिदिन्छु त। ए आउँछ राज, भनिदिनु न एकचोटि। बिउले
अफिसियल कालु आयो।
काल्दा राजा जोड्नु त राजलाई।
हेलो हेलो,
राजले जोड्नु त कालु।
रातलाई जोडौँ भनेको म जोड्छु कि नानी। यो मेरो नयाँ आइडी हो, सबैको त मान्छे यता पठाएको।
राज
रातलाई त म्याच खेल्दैछ।
हो र अहिले जोडौँ ल। ल सबैले यता सपोर्ट गरिदिनु त अफिसियल।
मेरो साथीहरू सबै यतातिर आउनु, नयाँ नयाँ आइडी हो यो होइन।
दाइ फलो प्लिज।
यो आइडीमा आजदेखि लाइभ बसेको। नानी त पठाएको, सबै मान्छे त पठाइदिए छिटो, बिग म्याच छ मेरो।
मैले उहाँ गाइस गइछु त उता।
कहिले छ बिग म्याच?
हेर्न अहिले भर्खर होइन, तु का तु यहाँ च्यालेन्ज म्याच आयो क्या मलाई।
भाइ जाऊ त। ए 2 मिनट छ ल आऊ भन है, म जोड्छु राजलाई।
ल सबैजना जानु है साथी।
लगाइदिएर
2 मिनट छ दाइ, रोक्नु है राजा।
सबै
आउँछ राज।
सबै यहाँ मेम्बर छ, मेम्बर हान्नु त यहाँ एकदम ठुलो च्यालेन्ज आयो मेरो होइन, किनभने अफिसियल कालो डराउँदैन कोहीसँग पनि, थाहा छ नि त्यो कुरा होइन। अनि वात्तै यहाँ च्यालेन्ज भइसकेको कारणले गर्दाखेरि सबै मान्छे यतातिर आइदिनुहोस्, सबैले मेम्बर हटाइदिनु त एकचोटि। यो मेम्बरमा केही नै पनि देखाउनु पऱ्यो नि त।
इस जाँदैन भन्दै
विष्णु भण्डारी को हो जान्न भने त्यहाँ नाम पढ, नाम यहाँ फोटोले हाल, को आउँदैन यहाँ।
कसु बेबी तिमी आयो खै राज?
ल साथीहरू को को हुनुहुन्छ सम्पूर्ण मान्छे त आइदिनुहोस् है यहाँनिर। यो नयाँ आइडी हो होइन। घिन्ताङ राजलाई मैले आज यस्तो धोबी हान्न मन।
होइन यस्तो हो क्या, कहिलेकाहीँ चाहिँ लाग्छ क्या मलाई एक्लो महसुस हुँदाखेरि। यहाँ आउन माथि त्यो सिरियस कुरा गरौँ ल, भयो भने गरौँ, के भन्छ त?
ल भन्नु नि त, म तिमीलाई बिहे गर्छु भन न,
के हेरेर बोल्नु नि त, के अरे तिमीले मलाई बिहा गरेर राज भनेर भनेको प्लाट्टै गरेर हुन्छ, भाँडाकुटी खेले जस्तो हो।
म तिमीलाई बिहे गर्छु।
यहाँ फेस हेरेर बोल नि त, फेस हेरेर सिरियसली कुरा गर ल, आज सिरियसली कुरा गरिदिन्छु ल।
के रे?
प्रश्न के अरे तिम्रो भन त?
बस कहिले बिहे गर्ने?
यस्तो हो क्या बिउ, कहिलेकाहीँ चाहिँ मलाई लाग्छ क्या गरौँ पऱ्यो, कोही बेला अब ठ्याक्क भनेको टाइममा खानाहरू पाकेको हुँदैन, काममा गएको हुन्छ, थाकेर आएको हुन्छ, अनि गर्छु जस्तो पनि लाग्छ। फेरि एक महिना सोध्छु कि त्यो अरू अरू मान्छेहरूको यो टिकटकमा क्या बुढाबुढी रिस उठ्यो भने यताबाट बुढीले लाइभ खोल्ने, यताबाट बुढाले खोल्ने, त्यस पछाडि त्यहाँदेखि झ्याङ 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 बाज्ने, के के बोल्ने, कसो भयो भएको नभएको, इज्जत बेइज्जत सबै खुलाउने, होस हौ गर्दिनँ भन्ने पनि फिल हुन्छ होइन। पुरा दोधार हो क्या। तर कहिलेकाहीँ चाहिँ साह्रै साह्रो पर्छ नि त, अनि त्यो भएपछि अलिकति मन मिल्ने टाइपको पाए नि गर्छु जस्तो पनि फिल हुन्छ। दोधार छ क्या, 50-50। तर
गम्भीर रहेछ त। अनि अरू के के हुन्छ?
50-50 नै हुन्छ। तर अब त्यो गर्ने न भन्दा पनि अब त्यो कोही कोही बेला चाहिँ जाडो महिना लाग्दाखेरि स्पेसली एक्लै सुत्नु पर्दाखेरि दुईजना सुत्नु पायो भने कति तातो हुन्छ नि त, त्यति बेला नि गरौँ गरौँ जस्तो पनि लाग्छ होइन। त्यस्तै त्यस्तै छ। अनि अरू कुरो के भन्दाखेरि के भन्ने अब,
बहिनी चाहिँ झार नदिनु बाबा।
नझार नआउँछ त्यो, नझार्दै नझार्दै न नझार न छ्या कस्तो खालको यार, नझार्दैन भनेको झार्नु लाग्यो, चाट्नु नि हो बिउ बरु छ्या तेरिका चाट्नु होला नि।
अಯ್यो, म त विन्स्टिक हेरेकै छैन, बढिरहेको रहेछ। सरी बेबी, तिम्रो लागि म छु नि त।
हाउडेमा गयो हो जामा लाउने छ्या।
तिम्रो लागि म छु नि त, विन्स्टिक किन चाहियो? म छु नि त, यहाँ 34 के भयो त? राजा नि अब त छोराछोरी पाइसक्यो त, मैले छोराछोरी नपाउने होला नि त होइन?
कति धेरै थियो
के के हो?
कति धेरै उनिस थियो गयो नि छ्या तेरिका हाउडे त। म चाहिँ अलिकति दह्रो म्याच भएर खेलेको टाइममा जानु चाहिँ ठिक लाग्थ्यो क्या।
Thank you. कहाँबाट विन्स्टिक हेरेको तपाईँले? राज छ कि छैन?
के छ कि छैन भनेको
तपाईँ किन दुब्लाएको राज?
म दुब्लाको देखिन्छ?
म तपाईँसँग नबोलेर तपाईँ दुब्लाएको हो?
दुब्लाको होइन, यहाँ कम्मर मुनि यो म कसरत गर्दैछु कि म यहाँ चाक बनाउँदैछु क्या, त्यो भएपछि अनि हल्लाइरहन्छु नि त म कहिलेकाहीँ।
त्यसले चाहिँ के हुन्छ?
यस्तो खालको छ।
यहाँ छ कि छैन गाइस? यो फोटो बनाउनु मान्छे को कहाँ गयो गाइस? राज आज कल गर्नु ल, एउटा काम छ।
मैले वो सबै डिलिट गरिदिएँ।
अनि त्यो नम्बर डाइरेक्ट फोन लाग्दैन?
अह, मेरो त्यो नम्बरै छैन क्या।
कसको केटीको नम्बर पठाइदियो क्या?
होइन हौ, कस्तो भइदियो नि यो, मैले त्यो डिलिट गर्नुको कारण चाहिँ यस्तो हो क्या, जहिले त्यो मुनिपट्टि मेसेज आउँछ त्यहाँनिर आए भए यसो गरेर हेऱ्यो जहिले नाङ्गै, जहिले हेऱ्यो नाङ्गै, त्यस्तै भिडियो मात्रै आउँछ। के गर्नु यार, म त मलाई लोथर लाग्यो क्या साँच्चै नै भनेको। सुतेको हुन्छ अनि गएर यसो गरेर मेसेज आएको छ, ठ्याक्कै क्लिक गरेर नाङ्गै छ। फेरि उता लाइभमा मान्छे बसिरहेको छ, फेरि अर्को मेसेज पठाउँछ, यसो गरेर ठ्याक्कै क्लिक गरेर हेऱ्यो भिडियो हेऱ्यो नाङ्गै छ। त्यो अब सँगै भइदिएको भए पनि ए ठिकै छ यसले पनि भनेर उता गएर सँगै अब गर्लफ्रेन्डसँग बस्ने।
काल दाइ हिजोको रिभेन्ज लिनु त, हिजोको रिभेन्ज लिनु काल दाइ। हिजो तपाईँले दार्जिलिङबाट होइन रिभेन्ज लिनु दाइ। राज साँच्चै भनेको पछि तपाईँलाई दुःख पाउनुभन्दा अगाडि मैले भनिदिएको कि राज होइन, यस्तो कसैले पनि भन्दैन क्या।
ए
म तपाईँलाई खासै त बिहे गर्नु त मन थिएन होइन राज, यसो तपाईँको दुःख व्यथाहरू हुन्छ नि त्योहरू बुझेँ। अनि बुझेर चाहिँ अनि राज चाहिँ एक्लै छ, राजलाई चाहिँ जीवन साथीको चाहिँ साथ आवश्यकता छ भनेर सोचेँ क्या मैले राज होइन। म एकदम दयावान मान्छे हो क्या राज, बुझ्यो नि। त्यही भएर मलाई केही दया गर्न मन लाग्यो क्या। के छ विचार बिगार्ने हो?
त्यही भएर तिमी मसँग बिहा गर्ने भनेको, त्यही भएर मसँग बिहा गर्ने भनेको।
कस्तो कान्दै थियो।
म त फेरि बिहा गरेँ भने म त फेरि दिन रात फेरि म त छाडा गरेको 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 गर्छु, बुझेको नि।
यहाँ हेर्नु नि राज, त्यो त के, यो त के फोटो, यो त के फोटो र यहाँ हेर्नु न, कस्तो कस्तो एडिट बनाएको छ मान्छेहरूले।
एउटा डक्टर चाहिँ घरमा लाग्यो।
यहाँ हेर्नु माया, अर्को हेर्नु न यहाँ मर माया। भगवान्को हेर्नु के गरेको भाइ। काल्दै हान्ने भयो युनिभर्स हान्नु होइन, एक त रोज हान्ने, म तल ब्लक हानिदिन्छु यहाँबाट। यहाँ हेर्नु न माथि मलाई राखिदिएको छ, हेर्नु टाउकोमा। त्यो भएर तपाईँहरू बोल्दै हुनुहुन्थ्यो नि, मैले शिव ताण्डव लगाइदिएको कि यो गीतमा,